कतै ब्लड अर्को औँला पनि झऱ्यो। अनि पोखरा आइयो ठुलो सबै औँला यहाँ गइसक्यो। काका चिल्ला त्यही मिल्ने एक्सिडेन्ट भएछ।
हाम्रो बुवाले खाना न्याम न्याम खानुहुन्छ।
हेलो फ्यामिलीहरू, नमस्ते and welcome back our new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु अनि हाम्रो बुवा पनि अलिअलि सन्चै नै हुनुहुन्छ है त। ल साथीहरू, अनि हिजो बेलुकासम्मको भ्लग्स तपाईँहरूले हेर्नुभयो होला। आज चाहिँ हामी कहाँ छौँ त? गाडीमा छौँ, सो थाहा पाइसक्नुभयो तपाईँहरूले है। अनि त्यही हो साथीहरू, हामीले चाहिँ मनमोहनदेखि चाहिँ बेलुका चाहिँ अब रिपोर्टहरू आइसकेपछि डिस्चार्ज गरिसक्नु भयो। अनि फेरि टिचिङ हस्पिटलमै जानु भन्नुभएको थियो उहाँले। अब फेरि त्यो रिचै किन गर्ने साथीहरू होइन, न्युरोको हामीले देखाइसकेको थियो। अनि फेरि ओपिडीमा बसेर न्युरोलाई फेरि त्यसरी नै चेक गर्ने भन्नुभएको थियो। अनि गण्डकी जस्तै सिस्टम त्यहाँ नि भयो। अनि त्यो भइसकेपछि हाम्रो हरियो आँखाको डक्टरलाई चाहिँ हामीले इन्फर्म गऱ्यौँ, हामीले यस्तो यस्तो गर्नुभएको छ, के गर्दा ठिक होला सर भनेपछि उहाँले चाहिँ रिपोर्टहरू पठाउनु भन्नुभयो। अनि सबै पठाइसकेपछि तपाईँहरूको मेडिसिन चाहिँ युज गरिसक्नु भएछ। अनि जस डक्टरलाई फेरि त्यो मेडिसिनले काम गरेको कि गरेन भन्नलाई होइन, न्युरोकै डक्टरसँग त्यो सल्लाह गर्नुपर्ने रहेछ। अनि उहाँले चाहिँ एक हप्ता दुई हप्तापछि चेक गर्ने भन्नुभएको थियो। अनि सो उहाँ डक्टरहरू फेरि पोखरा आउँदै हुनुहुन्छ अरे। अनि त्यही आएको बेला चाहिँ उति चेक गर्नु पर्ला, अनि बरु त्यतिन्जेलसम्म चाहिँ हामी उता फर्किसक्यौँ भनेर हामी फर्किँदैछौँ साथीहरू है। अनि भोलि पर्सि ट्युसडे चाहिँ बोलाउनु भएको छ फेरि हाम्रो जसबहादुर गुरुङ सरले। अनि के कस्तो हुन्छ अब हामी जानकारी दिने नै छौँ। अहिले बुवाले टक्क चिसो खाँदै हुनुहुन्छ, मिठो छ मिठो छ भन्नुहुन्छ होइन।
मिठो छ।
ल साथीहरू, अब घरतर्फ लाग्दैछौँ, काठमाडौँदेखि पोखरा छ है। सो के कस्तो हुन्छ हामीसँगै रहनु होला। ओके,
धादिङ आयो, धादिङ, हामी धादिङ कहाँ आइयो रे?
खै मलाई थाहा भएन।
धादिङ।
त्यहाँपछि के आउँछ?
त्यसपछि मुगलिन, मनोकामना, दमौली। गर्मी छ साथीहरू।
पोखरा। पोखरा।
पोखरा त हामी 6 बजे पुग्छौँ होला।
राइट साथीहरू, हामीले डुम्रे आइसकेको छौँ है। बुवा चाहिँ आउनुहुन्छ डुम्रे बजार।
त्यो झगडा त चोक्कै लाग्छ अरे। सबैले।
भूमि आउला जस्तो पो गऱ्यो मलाई त। त्यो भिमेलले बनायो साथीहरू, गीत लगाएन भने जस्तो बनाउँदो रहेछ।
जाडो भयो किन छिटो गरेको त?
बल्ल दमौली आयो साथीहरू हामी है। दमौली पुलनिर आयौँ है। अब लाग्छ अझै 1.5 घन्टा जति, त्यसपछि बल्ल हामी घर जान्छौँ है। चाहिँ भमिट कस्तो गऱ्यो त्यहाँ। त्यो सास नफेरिकन गयो भने चाहिँ पुग्छ अरे साथीहरू। मायाको चिज चाहिँ ट्राई गर्छु।
छ होला सायद। सास नफेरिकन कद्दै साथीहरू म है। अहिले त्यहाँ एक घन्टा अब त खाली खाली भयो गाडी। ठोक्यो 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 ठोक्यो, हाम्रो बुवा ठोक्किनु भयो। त्यो पुलमा सास नफेरिकन हिँड्यो भने गयो भने मायाको पुरा कुरा पुरा हुन्छ अरे कि दमौलीको पुलमा।
राम्रो राम्रो
त्यो छौँ साथीहरू है। हामी चाहिँ झैँ घरमै जान्छौँ हामी, किन अब खर्च हुन्छ नि त, सो त्यही भएर है त। भाइले लिन आउँछ होला भरे, के हुन्छ हामीसँगै रहनु होला। साथीहरू एक्सिडेन्ट भएछ।
झरेको हो के अरे।
डेन्जर हान्दैछ। खत्रै एक्सिडेन्ट पऱ्यो रहेछ साथीहरू यार, टिप्परले स्कुटरलाई हानेको रहेछ डेन्जर। देख्नुभयो? देख्नु भएन? गाडीले, ठुलो गाडीले स्कुटरलाई हानिदिएको त्यहाँ
के बेला?
भर्खर त्यहाँ हानेको थियो मान्छे जुन चाहिँ छ, काचा कुचुक पारेको यस्तो छ गाडीहरू त। ल साथीहरू हामी चाहिँ खाजा खाने ठाउँमा बसेको थियौँ एकछिन, ठुलोलाई खाजा खुवाउनु भनेर। म त मोबाइल त झनै यो खुट्टा बुवाको खुट्टा अर्को औँला नै झऱ्यो कि, ब्लडै ब्लड देख्न सक्नुहुन्छ है। अर्को औँला पनि झऱ्यो, अनि यता औँलाको त्यो ब्लड रोक्नुलाई यताउता गर्नु थालेँ। मोबाइल त यता हामी हिँडिहाल्यौँ, मोबाइल त वहीँ छोडेछ। फेरि फर्काएर कति यता बिच्चाएर सम्झ्यो अनि गएको औँला झऱ्यो साथीहरू। त्यो सब ठिकै भयो त्यो औँला झरेर, किनकि त्यो बाहिरको मात्र थियो नि त, मरिसकेको, त्यसले कामै गरेको थिएन, झन् अप्ठ्यारो बनाएको थियो। ठिक भयो नि औँला झरेर, त्यसले झन् दुःख दिइरहेको थियो, ठिकै भयो झरेर। अबदेखि त ब्लड आउनु ब्लडै ब्लड भएको छ। हस् साथीहरू, हामी अब उहाँ आइसकेको अघि नै हो, कतेको मुग्लिन कतेको दमौली कतेको, अहिले त लगभग उहाँ आइसक्यो होला। कहाँ भन्छ नाम नै आउँदैन मलाई, सो हेरौँ के हुन्छ है त। भाइलाई फोन गरेको कता गएर कस्तो घुमायो मलाई त। आइयो आइयो पोखरा आइयो ठुलो बा, खुट्टा सबै औँला यहाँ गइसक्यो। गाह्रो भए छैन? ट्याक्सी कुरेर बसेको भाइहरू ट्याक्सी लिएर आउनु।
बिहान त भएको
हजुर
अघि बिहान त भएको लाग्यो।
बिहान बिहान त अनि बिहान चाहिँ एकपल्ट चाहिँ हुने रहेछ कि। हामी वेट गरी बस्छौँ, ट्याक्सी आउँदैछ, भाइ आउँदैछ साथीहरू, अनि भाइ र दिदी। अनि बल्ल हामी चाहिँ घर जान्छौँ है। अँध्यारो भइसक्यो, पुरै देख्न सक्नुहुन्छ, कुरेर बस्नु। होइ को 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 ए नचिनेको, lucky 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 दाइ हो दाइ चिनिस् कि चिनेनस्? आइयो साथीहरू हामी। फर्म छ कि आइज नि यहाँसम्म, बोरा ल्याएनस् र
अङ्कल नमस्ते।
सामान्य यहाँ
बिचरा दाइले त्यो बोरै दिदीले हालिदिनु भएन र?
बोरा नहालिदिएछ त नि, हालिदिएको भए बोरामा नहालेर भनेर मैले बोरामा हालिदिन्थेँ, किन नल्याएको भनेर फर्काइदियो झन्। मलाई क्या थाहा फेरि यत्तिकै थियो एउटा बोरा त वहीँ थियो कि भाटभटेनीमा,
बोरामा हालेको होइन, त्यो भएर तँलाई बोरा लिएर आइज भनेको,
अनि चाहिन्न भनेर यत्तिकै हालिदियो फेरि।
त्यो घर छोप्दा घरबाट लिएर आउनु
लिएर त घरबाट जा। ए ठुलो बा घर आइयो, उठ्नु। ल आइयो साथीहरू हामी चाहिँ है।
पसिना छाडेको यार गर्नु, पसिना छोडेको कि
हजुर गर्मी भयो होला नि।
बाबालाई लग्दै गरे हुन्थ्यो कि।
हामी काठमाडौँदेखि आएपछि सरसफाइ हुँदैछौँ ठुलो बाबा है। यस्तो रातिमा कसलाई नुहाउँछ हाम्रो ठुलो बा त फेरि खतरा हो नि, यस्तो स्ट्रङ आफै साबुन लाउनु भयो है। हामीले चाहिँ अहिले केही नै गर्दैनौँ साथीहरू, एकदम ह्यान्डसम हुने र हाम्रो ठुलो। अरे छोडिदिउँ है अब एकचोटि ल, आफै थापिने ल ठुलो ल, आफै थापिने ल ल कता कता हुन्छ आफै मिल्नु ल ल आफूले कहाँ कहाँ हुन्छ कहाँ कहाँ चिल्ला त्यही त्यही मिल्ने।
राइट साथीहरू, हामी चाहिँ नुहाइधुवाइ गरेर अनि बुवालाई चाहिँ खाना खुवाउने काम हुँदैछ है। हाम्रो बुवाले खाना न्याम न्याममा खानुहुन्छ अहिले है त, घरमै आएर घरमै भाइले बनाएर अहिले मासु सासु खाइसक्नुभयो, लगभग आधी छ है। ल यसरी मिठो छ,
एकदमै।
एकदमै मिठो, भाइले बनाएको मिठो छ होला नि होइन? मिठो नभए नि खानु पऱ्यो नि। ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ, त्यही नै हो। अनि thank you so much सबैजनालाई, एकदमै सपोर्ट गरिराख्नु भएको छ, यस्तै गरिदिनु होला भन्न चाहन्छु साथीहरू है। अब चाहिँ म खानासाना खुवाउँछु अनि त्यहाँपछि भेटौँला अनि गफ गरौँला थोरै। ओके साथीहरू, let's see. Right साथीहरू, अहिले चाहिँ हामी बुवालाई खानासाना खायो अनि हामी अङ्कल भाइ मैले चाहिँ यहाँ टक्क खाना खाने रेडी अवस्थामा छौँ साथीहरू है। त्यही नै हो, अब खानासाना खाएर अनि टक्क सुत्नुपर्छ, रेस्ट गर्नुपर्छ।
अङ्कल के हालिदिउँ भन्नु है?
अब त्यहाँदेखि काठमाडौँदेखि आएको निन्द्रा राम्रोसँग पुगेको पनि छैन। अनि हाम्रो लक्की यहाँ छन् है त। So thank you so much for watching everyone.
भात uncle, अङ्कललाई नि यो भात असाध्यै मिठो भएछ।
अनि म भने होइन, मन पराउनुहुन्छ कि मिठो भएको नि त। सो त्यही हो, बुवा चाहिँ उहाँ सुतिराख्नु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ है। अनि त्यही हो, एकदमै खुसी छ आज चाहिँ म है। अनि बुवाको जुन अम्ला पनि गइसक्यो, त्यो अम्ला अब एकदम त्यो अप्ठ्यारो भइरहेको थियो, जस गयो ठिकै भयो है, बुवालाई दुखेको पनि छैन है। अनि एकदम राम्रो भइरहेको छ साथीहरू है। बुवाले आज दिशा पनि गर्नुभयो, नुहाइधुवाइ गर्नुभयो, सो बेस्ट। अनि बुवालाई छिटोभन्दा छिटो सबैजनाले निको होस् भनेर कमेन्ट गरिदिनु होला साथीहरू है त। सायद यति बेला यो गर्दाखेरि त भिडियो अपलोड गर्दा बुवा निको भएर पनि गइसक्नुहुन्छ होला है, तर पनि भिडियो आउँछ बिस्तारै। सो त्यही नै हो साथीहरू, सरी, सो त्यही नै हो साथीहरू। Thank you so much for watching and don't forget like, comment and subscribe भन्दै ओके, अब भोलिको ब्लगमा भेटौँला। Bye bye, love you all, good night, take care.